सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म अहिले स्वयम्भू आइपुगिसक्यो। अनि को को छ भने यता मामा, फुपू अनि आन्टी हुनुहुन्छ। अनि यता बहिनी पनि छ, मेरो बहिनी। अनि अघितिर आउँदाखेरि चाहिँ भिडियो बनाउन पाएन, त्यही भएर स्वयम्भू आएपछि चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु, हेर्दै गर्नु होला। मलाई पनि बक्खु लगाऊ भनिरहेको थियो, तर मिलेन, त्यही भएर मैले चाहिँ लगाएन। म चाहिँ टी सर्ट बाइकमा आइरहेको छु। म चाहिँ यस्तो हालत भएर
उड्यो।
मान्छे नि उठ्न बेर छैन, यो त लास्टै पातलो पो छ त। हेर्दै गर्नु होला। हामी चाहिँ यता पुगिसक्यो, अब माथि जानेछु। के साह्रो गर्ने हो, मर्छु जस्तो छ, छाता पनि लिएर आएन हामीले चाहिँ। त्यही भएर
यो सलहरू।
सलहरूमा ओढेर हिँड्नुपर्छ। के किन्ने है तिमी? किनिदिन्छु भनौँ भने एक रुपियाँ लिएर आएको छैन मैले। औमा, कति धेरै मान्छे। हामी यहाँ आउँदाखेरि सधैँ मान्छेहरू यति हुन्छ, हिँड्नु नि न। बाँदरले एट्याक गर्यो त दादा। त्यही भएर यतातिर चाहिँ हातमा केही लिएर आउनु हुँदैन क्या, बाँदरहरू यस्तै गर्छ। हो बे। हो बे। म धेरै थाकिसक्यो, हामी चाहिँ माथितिर आइपुगिसक्यो र यतातिर चाहिँ कति राम्रो राम्रो सामानहरू रहेछ। यहाँतिर चाहिँ अलि सुनसान रहेछ है।
सुनसान।
सुनसान। वा, ओइ, यहाँ पो आइपुगेछ त भाइ।
ए, यस्तो नि थियो पहिला?
नाइ, बनाउँदै होला सायद यो चाहिँ।
ए?
के को हे?
खै, अब अर्को दिन्छ त बुझ्नु।
पानी परेर हो क्या त्यस्तो भएको। बिजोग। यस्तो छ। धेरै दिनपछि आज आएको हो हामी। ओइ, यो के हो? तिम्रो साथी किङकङ होला सायद। मेरो बहिनीको साथीहरू कति धेरै छ यतातिर। अघि एउटा दाइले एट्याक गरिरहेको थियो, मेरो बहिनीको दाइ। रोक्नु नि गएन कि। बत्ती यहाँतिर चाहिँ मन्दिर होला सायद। बत्ती बाल्ने ठाउँ चाहिँ धेरै रहेछ यहाँतिर। गर्मी, गर्मी, गर्मी। काठमाडौँ हेर्नु न।
पहिला यस्तो भन्नुभयो।
वाउ, कति राम्रो देखेको काठमाडौँ। गर्मी, गर्मी, यहाँतिर चाहिँ मान्छेहरू धेरै रहेछ। अनि अब यहाँ तल जानुपर्ने हुन्छ सायद। काठमाडौँ हेर्नु कति राम्रो देखिरहेछ है। मेरो बहिनी, के छ खबर? अगाडि जाऊ ल तिमी। यहाँ चाहिँ बत्ती बाल्ने अरे कोकाहरू। वाउ। पनि अब यसरी फोटो खिच्ने। ओइ, फोटो खिच्ने हो तिमी? किन, किन? ए, तिम्रो मम्मी खोइ, तिम्रो आमा खोइ? फुपू चाहिँ हराइसक्यो, कता हो कता देखिरहेको छैन। फुपू चाहिँ यतापट्टि बाल्दै हुनुहुन्छ। ओइ, के हेरिरहेको थियो? अब अर्को वर्ष चाहिँ हामी काभ्रे नारायण थानमा जाने हो। हुन्छ?
कति राम्रो देख्यो हौ काठमाडौँ। ओ चाबेल कतातिर पर्छ हो? वा जाउँ अब हामी। ओ मा ओइ यति धेरै
मिक्स कति हो?
सबै यति धेरै पिरो खायो भने त पेट पोल्छ हौ। आउन यता बस। मैले चाहिँ यति खाइसक्यो, पिरो नि नभएको रहेछ। अनि उता चाहिँ हुनुहुन्छ फलफुल खाँदै हुनुहुन्छ। ओइ बहिनी यता फर्के, हात देखाऊ। के गरेर जस्तै मेरो पनि बजारतिर चाहिँ लुगाहरू सब मगाइसक्यो। चिया के मिठो हुने रहेछ। हाम्रो त फेरि बादर आयो भने जोग्रो चाहिँ मन्दिर रहेछ। अनि यतातिर चाहिँ बत्ती बाल्नु भएको रहेछ। अब कक्रो खाएर यहाँ मेरो मुखमा यति पोलिरहेको छ क्या।
फोटो खिच्न मनाइन्छ र चुचेघर, चुचेघर फोटो खिच्न मनाइन्छ।
अनि फोटो खिचिरहेको छ त मान्छेहरू।
होइन ऊ यहाँ त्यो पसलमा
ए पख पख। अनि हामी चाहिँ अब एकछिन यता एक फन्को घुमेर अब
एक फन्को दिइरहेछ।
एक फन्को दिइरहेको छ हामीले। अब एकछिनमा रुम जाने हो। अनि अगाडि हुनुहुन्छ फुपू, मामा, आन्टी आन्टी, फुपाजु।
फुपाजु फुपाजु
खै मलाई त साइनोहरू के के पर्छ के के पर्छ मलाई त के थाहा छैन।
फुपूको फुपाजु, मामाको माइजू।
धन्यवाद।
त्यही त फुपूको फुपाजु।
मेरो बहिनीले सिकाइरहेको छ मलाई यो यो पर्छ भने, तर मलाई साँच्ची हो मलाई के आउँदैन त्यस्तो।
आइन् के ए दादा फुपू र
हामी चाहिँ अब जाँदैछु। अब यो बाटो नि यस्तो छ के, मेरो बहिनी अहिले एक सेकेन्डमै तल पुग्छ अहिले।
खालाङ न फोटो फोटो खिचाउँदा
फोटो खिच्नु पर्दैन हामी जाने हो आउँदो गर्नु। बाटो कस्तो हौ यो त, पुरो डर लाग्ने खालको यस्तो छ काठमाडौँहरू।
आमा तँ भन्ने बनाउनु
हेर्नु के भयो तिमीलाई?
त्यतिका मेरो लुगा सेतो के अरे कालो लुगा सेतो भयो।
ल अगाडि जाउँ, जाउँ न तिमी।
हराउँछ अहिले मेरो बहिनी हराउँछ।
से दिदीलाई बहिनी रे आज। कस्तो बाटो हो यो,
जाऊँ त जाउँ।
खुट्टै दुखिसक्यो मेरो। कसले फालेको थियो यस्तो?
This woman
नाम के हो?
कमली
आमा चाहिँ कमली भनिरहेको छ। ए मेरो खुट्टा दुखिसक्यो, मेरो खुट्टा कामिसक्यो। हामी चाहिँ अहिले फर्किसक्यो। अब हामी कहाँ जाने रे? जमल जमल हो कि के भने होइन,
थाहा छैन, त्यस्तै भनेको थियो, अब थाहा छैन
गाडीहरू चाहिँ पुरै प्याक भएर हामी चाहिँ यसरी हिँडिरहेको छु। अनि यतातिर छ यस्तो गर्मीमा हिँडिरहेको छ, कालो न कालो हुने। रुम पुगेपछि लुगाहरू राम्रो लाग्यो रे।
कसले किनिदिने हो?
कसले किनिदिने हो कसले? अब मेरो पैसा आएपछि किनिदिउँला तिमीलाई। हाँस्छ पो भाइ। धेरै गर्नु मन लागेको छ जिन्दगी। हेर्दै गर्नु होला, के भन्नु र खोइ, के बोल्न पनि आउँदैन मलाई त। यता चाहिँ अहिले पानी परिरहेछ, घाम पनि लागिरहेछ र पानी पनि परिरहेछ। एकदम शीतल भइरहेछ हामीलाई चाहिँ। ए के गर्नु हौ, बोल्न नि आउँदैन मलाई त, के बोलौँ के बोलौँ लाग्छ। हामी चाहिँ यता पुगिसक्यो। कुन ठाउँ हो मलाई त ठाउँको नाम पनि थाहा छैन।
हामी कहाँ जान लागेको हो त्यो त थाहा छैन। अब के भन्नु,
डल्लुमा।
डल्लु हो, कसरी थाहा भयो त्यो?
डल्लु 15 काठमाडौँ।
डल्लु हो कि सल्लु हो?
डल्लु।
म यहाँतिर त आएको जस्तो लाग्यो यार मलाई। मेरो आवाज नै के सुनिरहेको छैन होला तपाईँहरूले। पानी पर्यो, ठुलै पानी परेर आयो तपाईँ। बोयफ्रेन्डले भनेको थियो पहिला कि उसको कुरै बुझ्दैन रे क्या। मैले पहिला पहिला त्यस्तो भन्थेँ, तर उसको कुरा नै यस्तै हुन्छ त म के गरौँ के हो यस्तो पार सेट अनि कसरी बुझिरहनु होइन त। हल्का मजाक भनौँ न है। यार कुन ठाउँ आइपुगिसक्यो त्यही थाहा छैन मलाई, खुट्टा दुखिसक्यो मेरो।
नरदेवी। नरदेवी।
के साह्रो हौ उसको कुरा। आमा ताराहरू हेर्नु, बिजोग रमाइलो भएछ है। हाई गर्मी।
आमा ठेला टेस्ट खतरा
अहिले चाहिँ पानी पनि रोकिसक्यो। अनि हामी चाहिँ जाँदैछौँ, मामाले खोइ कहाँ लिएर जाने भनिरहेछ, त्यही भएर हामी चाहिँ हिँडिरहेछ। अघिदेखि यस्तो खुट्टा दुखिरहेछ नि मेरो त। अब रुम पुगेर रुनु पर्छ। कुन मन्दिर हो के के हो
रुनलाई म पनि साथ दिन्छु।
हो र?
यस।
ल ठिक छ, मेरो साथमा मेरो बहिनी पनि छ। अहिले आसन बजार आइपुगिसक्यो। यहाँतिर चाहिँ कति राम्रो राम्रो खेलाउन, खेलाउन होइन यो, अनि तिम्रो बुढा। अनि लुगाहरू पनि कति राम्रो राम्रो रहेछ क्या यतातिर चाहिँ, हेर्नु न। एकचोटि दाइ म अनि बहिनी आएको थियो यता, त्यो बेला हराएको थियो हामी, याद आइरहेको छ पो उठ्यो त मलाई। हेर्नु न वा, कति धेरै मान्छेहरू हौ।
बाहिर जाने बेला सुटकेस यहीँ लिन आउनु।
के हो अरे?
बाहिर जाने बेला सुटकेस यहाँ।
यहाँ लिन आउनु होला। अब म त कति वर्ष अब यो जुनीमा जाँदैन होला सायद। अब तिमीलाई चाहिँ लिन आउनु। यतातिर छ अब कति धेरै मान्छेहरू हौ यता। किन्ने हो तिमीलाई?
हटाए पनि त म यहाँ बाहेक अरू कहीँ पनि जाने नि होइन। सो
पहिला जाँदाखेरि लुगा के मारेर जाने?
पहिला नजाने माग्न आउँछ।
ल ठिक छ बहिनी, के भनौँ के बोल्न नि आउँदैन। अब हेर्दै गर्नु होला रमाइलो कहाँनिर। साडीहरू चाहिँ धेरै राम्रो रहेछ क्या यतातिर। अब बिहेको लागि चाहिँ यतै आउनु पर्ला सायद। तिम्रो बिहेमा साडी चप्पल पनि हेर्नु वा।
चप्पल नि राम्रो छ
ओइ बाटो कहाँ पुग्यो हौ खै। थालहरू बिहेको लागि चाहिँ यतातिरै आउनु पर्ला सपिङ गर्नुको लागि। मेरो होइन बहिनीको चाहिँ होइन, 10 वर्षपछि।
10 वर्ष।
ल ठिक छ, जति वर्ष भयो नि म कुर्नेछु।
बोतल पनि रहेछ यहाँ।
तिम्रो कलेजमा जाँदाखेरि लिएर जाँदा
पङ्खा नि रहेछ, पङ्खा। Fan fan
fan fan fan fan छ।
fan fan
के बोल्न
fan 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 हातमा बोक्ने फ्यान।
खोइ अचारहरू। हाम्रो चाहिँ खाजा आइपुगिसक्यो। यता हुन्छ, ठाउँ चाहिँ कति राम्रो रहेछ क्या यहाँ चाहिँ।
अचार अचार पनि भन्दिला।
यहाँ आउने बित्तिकै हामीले चाहिँ खान पाउने भयो। के भनिरहेको छ यहाँ नि छ है। ठाउँ चाहिँ राम्रो छ एकदम। हामी यतातिर आउँदाखेरि सधैँ यहीँ खाने गर्छ।
काटेर भयो कि त
दुईवटा ल्याउनु।
टिस्टा।
सिलिया।
हामी चाहिँ रुममा आइपुगिसक्यौँ। हामी चाहिँ जाँदैछौँ अहिले यता रुम जाँदैछौँ। खाजा धेरै खाएर होला पेट पनि फुट्न लागिरहेको छ, मेरो हिँड्न सकिरहेको छैन। बहिनी छ त्यहाँ अगाडि अगाडि कम्मर हाल्दै हाल्दै हिँडिरहेको छ चाहिँ। अनि लास्टै थाकिसकेको छु म चाहिँ हिँडेर, अल्छी पनि लागिरहेछ मलाई चाहिँ। अब रुममा गएर कभर चेन्ज गरेर फेरि हामी एकछिन स्तूपमा बस्नको लागि जानेछु। हामी चाहिँ रुम फर्किसक्यो र रुम गएर नि फेरि हामी चाहिँ स्तूपमा जान लागेको छौँ। म र बहिनी चाहिँ हामी कस्तो अल्छी लाग्यो, ए के देखायो यस्तो है। हामी चाहिँ स्तूपमा जाँदैछु एकछिन बस्नको लागि भनेर चाहिँ। अनि यस्तो छ, थाकिरहेछ धेरै। अब एकछिन हावा खानको लागि हेर्दै गर्नु होला। आजको लागि भिडियो चाहिँ यति नै भयो र हामी चाहिँ स्तूपमा बस्यौँ कि भनेर आएको त यहाँ पानी परेर होइन बिजोग भयो। अनि त्यही भएर हामी चाहिँ यता बसिरहेको छौँ। अब के गर्नु, यस्तै भयो। भिडियोलाई राम्रो मानेर हेरिदिनु होला। मैले त्यति के बोल्न पनि आउँदैन, त्यही भएर अब के के भन्यो के भन्यो। कस्तो लाग्यो आजको भिडियो लाइक कमेन्ट गरिदिनु होला भन्दै छुट्टिन चाहन्छु।